राजधानीको मुटु काठमाडौँ र त्यसको पनि मुटु ठमेल। नेपालकै सबैभन्दा आकर्षक गन्तव्य हो ठमेल। सुन्दर र आकर्षक ठमेल हेर्ने चाहना बनाएका हजारौं पर्यटकले लामो समयसम्म कुरूप ठमेल मात्र देख्न पर्यो। पर्यटन वर्ष 2020 को मुखैमा ठमेलको मुहार नै परिवर्तन भएको छ। ठमेललाई सुन्दर र आकर्षक बनाउनका लागि लामो समयसम्म प्रयासरत ठमेल विकास परिषदले यति बेला सफलता हात पारेको छ। लथालिङ्ग रूपले इन्टरनेट तथा टेलिफोनका तारहरू झुन्ड्याइएको ठमेल यति बेला तारमुक्त बनेको छ। तारमुक्त ठमेलले ठमेलको आफ्नो सक्कली अनुहार देखाएको स्थानीयवासी बताउँछन्। ठमेलले अघि बढाएको यो उदाहरणीय कार्यलाई अन्य पर्यटकीय नगरीहरूले पनि अनुसरण गरून् भन्ने अपेक्षासहित निर्माण मिडियाले गरेको जेरो ग्राउन्ड रिपोर्ट सुनौ जस्ताको तस्तै।
मेरो नाम प्रकाश नरसिंह राणा हो र म ठमेल पर्यटन विकास परिषदको चाहिँ अध्यक्ष छु अहिले।
सर, अहिले ठमेल विकास परिषदले जुन ठमेललाई तारमुक्त बनाउने योजनामा काम गरिरहेको छ, यो कसरी अगाडि बढ्न सफल भयो?
यो हामीले तारमुक्त क्षेत्र बनाउने, ठमेल बनाउने भनेर हिँडेको चाहिँ हामीले धेरै वर्ष भइसक्यो। सबै यो नेटवालाहरू, सबै यो वायरवालाहरूसँग चाहिँ मिटिङ बस्दाखेरि हामी बारम्बार मिटिङ बसिसकेका छौँ। मिटिङ बस्दा बस्दै पनि काम पनि अगाडि सरेको थियो, पहिला पनि सरेको थियो, तार काट्ने कामहरू भएको थियो र त्यो हुँदाहुँदै फेरि तार काट्दा काट्दै फेरि काम स्टप भयो। सधैँ काम गर्ने, स्टप हुने, हामीसँग समन्वय गर्ने, फेरि स्टप हुने, गर्दा गर्दै चाहिँ हाम्रो सात गुम्टी एरियामा एउटा खम्बा ढल्न लाग्दाखेरि चाहिँ त्यहाँको तारले चाहिँ लोड थाम्न नसकेर खम्बा ढल्न लागेको थियो। हामीले त्यो एकै दिनमा चाहिँ विद्युत प्राधिकरणको मान्छेसँग समन्वय गरेर चाहिँ एकै दिन हामीले त्यहाँ तार चाहिँ काटेको थियौँ। त्यति तार काट्दाखेरि हाम्रो ठमेल चाहिँ सात गुम्टी एरिया चाहिँ यति राम्रो देखियो कि पहिला पहिला चोर टुरिस्ट आए पनि त्यो खम्बामा चाहिँ फोटो खिचेर लान्थ्यो। अब अहिले त्यही खम्बा चाहिँ अहिले यस्तो राम्रो देखेको चाहिँ अहिले तार खिच्न आउने टुरिस्ट पनि त्यो खम्बा देखेर चाहिँ अहिले छक्क पर्छ। यस्तै ठमेल यस्तो भइदिए भए कस्तो राम्रो हुन्थ्यो भन्ने कुराले उहाँहरूले चाहिँ प्रोत्साहन दिएको हुनाले हामीले धेरै मान्छेहरू समन्वय गरेर स्थानीय वडासँग समन्वय गऱ्यौँ। धेरै मान्छेहरू कुरा गर्दाखेरि चाहिँ अब तारमुक्त क्षेत्र बनाउने भनेको हुनाले हामी यसमा लागि परेका हौँ।
जुन यो तारमुक्त गर्ने भन्ने योजना छ, यसको विकल्प चाहिँ के सोचिराख्नु भएको छ सर?
अनि यो अब तारमुक्त गर्ने योजनाको सँगसँगै पनि हामी पहिला चाहिँ यो विकल्प हामीले खोजिसकेको छौँ। अन्डरग्राउन्डको कुरा चाहिँ कस्तो हो भने हामीले यो धेरै वर्ष भयो नेपाल टेलिकमले चाहिँ हाम्रो बाटो बनाउँदाखेरि उहाँहरूले अन्डरग्राउन्ड चाहिँ राख्दै आएको छ। ठमेलभरि नै अन्डरग्राउन्ड चाहिँ भइसकेको छ। अब त्यसमा फाइबर पनि बिसाइसकेको छ। त्यसमा चाहिँ अब अलिकति कनेक्ट गर्नलाई चाहिँ अलिकति समय लाग्ने हुनाले चाहिँ अब त्यो चाहिँ सुरु भइसकेको छ। यो पुरै सबै अन्डरग्राउन्डै हुन्छ।
आगामी दिनमा अब परिषदले कस्तो योजना बनाइरहेको छ यसको बारेमा?
ठमेलमा भएको ठमेल पर्यटन विकास परिषद चाहिँ एउटा घरधनी र व्यवसायको छाता संस्था हो। अब हामी चाहिँ ठमेलले चाहिँ अलिकति राम्रै हाम्रो ठमेल राम्रो ठमेल बनाउने भन्ने हाम्रो सोच हो र अनि के त्यसको साथसाथै हाम्रो चाहिँ ठमेलको म्याप पनि हामी चाहिँ हरेक चोक चोकमा हामी राख्दैछौँ। अब त्यसमा चाहिँ लिस्टिङ गरेर कुन होटल कहाँ पर्छ र कुन एरिया के हो भने पनि त्यो पनि कस्टमरले चाहिँ त्यही साइनबोर्ड हेरेर आफ्नो गन्तव्य पुग्न सक्नुहुन्छ। होर्डिङ बोर्डमा चाहिँ अहिले के आएको छ भने नीति भनेको महानगरपालिकाको चाहिँ पहिलादेखिको नै साइनबोर्डको चाहिँ कोड छँदै थियो होइन, यति यति साइजको राख्ने, उति साइजको राख्ने भन्ने। अब त्यो उहाँहरूले चाहिँ साइज चाहिँ लिएर आउनुहुन्छ, तर एक व्यवसाय एक साइनबोर्ड हुनुपर्ने ठाउँमा एक व्यवसाय सातवटा साइनबोर्ड पनि झुन्डिएको हामीले देखेको छौँ ठमेलमा। अब होर्डिङ बोर्डले पनि अलिक कुरूपै देखाएको छ होइन, अब त्यसलाई पनि हामी व्यवस्थित गर्छौँ। यो भर्टिकल आएको साइनबोर्डलाई पनि हटाउनु पर्ने आवश्यकता छ। त्यो बोर्डले गर्दाखेरि अहिले त्यो कति कुरूप देखेको छ। यसलाई पनि हामी साथीभाइहरूसँग सबै समन्वय गरेर, व्यवसायहरूसँग समन्वय गरेर चाहिँ होर्डिङ बोर्डलाई पनि हामी व्यवस्थित गर्छौँ।
नमस्ते, म सहदेव धमला विमल, यस काठमाडौँ इको होटलको प्रबन्ध निर्देशक। यो ठमेल विकास परिषदले जुन खालको यो अहिले इनिसिएसन लिएर ताररहित ठमेल बनाउने एउटा अभियान सुरु गर्नुभएको छ, यो सफा ठमेल, सुन्दर ठमेल, व्यवस्थित ठमेल, हाम्रो ठमेल राम्रो ठमेल भन्ने यो जुन नाराका साथ उहाँहरूले यो काम अगाडि बढाइराख्नु भएको छ। विभिन्न कारणले गिजलिएर बसेको समस्याहरूलाई एकैचोटि निराकरण गर्न खोज्दाखेरि केही समस्याहरू आउन सक्छन् र हामी व्यवसायीहरूले पनि त्यसलाई भोग्नुपर्ने अवस्था छ। तथापि यो अन्ततोगत दीर्घकालीन रूपमा यो असाध्यै राम्रो काम भएको कारणले गर्दा, असाध्यै राम्रो इनिसिएसन भएको कारणले गर्दा मलाई लाग्छ म लगायत सम्पूर्ण पर्यटन व्यवसायी यो ठमेलमा रहनुभएका घरधनी व्यवसायी सबैले चाहिँ यसलाई स्वागतयोग्य भनेर लिनुभएको मैले महसुस गरेको छु। पर्यटकहरूको केन्द्र पनि उनीहरूलाई पनि असाध्यै डर लाग्ने खालको स्थिति थियो। त्यसलाई निवारण गर्न, न्यूनीकरण गर्न ठमेल परिषदले जुन खालको इनिसिएसन लिएको छ यसले निश्चय नै यसलाई स्वागतयोग्य मान्नुपर्छ र हामी सबैले यसलाई सहयोग, समर्थन, सद्भाव व्यक्त गर्नुपर्छ भन्ने हो। यहाँभित्र भएका अरू विकृत विसङ्गतिका कुराहरू छन्, त्यसलाई पनि ठमेल विकास परिषदले यहाँ सरोकार राख्ने सरकारी, निजी सङ्घ संस्थामा आबद्ध भएका विभिन्न क्षेत्रमा छरिएर रहेका ठमेललाई राम्रो बनाउन चाहने सबैहरूको प्रतिनिधित्व गर्दै त्यसलाई सुधारात्मक ढङ्गबाट अगाडि बढाउनुहुन्छ भन्ने मेरो विश्वास हो।
नमस्कार, म पुण्यराम लागेजु। विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरूसँग हाम्रो बार बारको धेरै पटकको अनौपचारिक छलफलपछि गएको मङ्सिरको 16 गते ठमेल पर्यटन परिषदको समन्वयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16, 17, 26 र 27, महानगरीय प्रहरी प्रभाग रानीपोखरी, महानगर प्रहरी वृत्त लैनचौर र दरबार मार्ग, नेपाल टेलिकम, विद्युत प्राधिकरण लगायतको र स्थानीय क्लबहरूको समन्वयको एउटा जोइन्ट मिटिङ सम्पन्न भयो। त्यसको डिसिजनबाट तपाईँले अघि भन्नुभयो जस्तै राम्रो ठमेल हाम्रो ठमेल, सुरक्षित ठमेल, व्यवस्थित ठमेल बनाउने यो ठमेल पर्यटन विकास परिषदको स्लोगानलाई चरितार्थ रूपमा लैजानको लागि त्यो दिनको बैठकबाट निर्णय गरी भोलिपल्ट हामीले सार्वजनिक सूचना नयाँ पत्रिकामा प्रकाशित गरेर 29 गतेको दिनबाट हामीले कार्य सुरु गरेका थियौँ। आजसम्म निरन्तर जारी रहेको छ। जनवरी 1को दिनमा, नयाँ वर्षको दिनमा नेपाल सरकारले घोषणा गरेको पर्यटन भ्रमण वर्षलाई लक्षित गरेर त्यो अगाडि नै हामी चाहिँ सम्पन्न गर्ने हाम्रो टार्गेट रहेको छ। अहिले जुन व्यवसायहरूले समस्या भोगिराख्नु भएको छ, उहाँहरूको सञ्चारको माध्यम टुटेको अवस्थालाई मध्यनजर गरी नेपाल टेलिकमको सँगको सहकार्यमा आजको दिनमा सायद टेक्निकल प्रब्लम यदि कुनै त्यस्तो नभएको खण्डमा आजको दिनमा उहाँले मोबाइलका टावरमा बिटिएस त्यसलाई अपग्रेड गर्ने र नर्सिङ चोकमा चाहिँ नि तपाईँको मोबाइल भ्यान स्थापना गरी ठमेलभरिलाई वाइफाई फ्री जोन बनाउने हामीले उहाँसँग कमिटमेन्ट गराइसकेका छौँ। त्यो तदनुसार चल्छ। त्यसपछि जुन व्यवसायहरूका समस्याहरू छन् त्यो निराकरण हुनेछ भन्ने अपेक्षा गर्दछु।
नमस्कार, म बद्री तिमिल्सिना, सचिव ठमेल पर्यटन विकास परिषद। हामीले यो ठमेलमा जुन तार व्यवस्थापन अभियानमा लागिरहेका छौँ, त्यसमा चाहिँ हामीले एउटा गतिमा काम गरिरहेका छौँ। हामीले चाहिँ तार व्यवस्थापन कार्यलाई अगाडि बढाइरहेका छौँ। हामीले सबै घरधनी, व्यवसायी सबैको सहयोगमा चाहिँ हामीले यो जुन ठमेलमा एउटा कुरूपताको स्थिति थियो, यसलाई चाहिँ हामीले सकेसम्म सुन्दर सहर, सुन्दर नगरी बनाउने एउटा यो महान अभियानमा लागिरहेका छौँ। र नेपालको राजधानी काठमाडौँ, काठमाडौँको पनि मुटु ठमेल जुन रूपमा चाहिँ विदेशी पर्यटकहरूलाई एउटा ठमेल भनेर जसले चिन्छ, नेपाल भनेर नचिन्ने तर ठमेल भनेर चिन्ने एउटा भान हामीले चाहिँ अनुभव गरेका छौँ। किनभने म एउटा व्यावसायिक रूपमा चाहिँ विदेशतिर जाँदाखेरि पनि वेर you from भन्दाखेरि चाहिँ फ्रम नेपाल भन्दा पनि I have business in Thamel भन्दा वाउ ठमेल भनेर भन्ने खालको स्थिति थियो। र हामीले यो ठमेललाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ठमेल के हो त भनेर चिनाउनको लागि खालि त्यो केबल तारहरूले चाहिँ झोलिएका पोलहरू उनीहरूले चाहिँ फोटो खिचेर लगेर कुरूपताको एउटा एड जस्तो भएको अवस्थामा अब हामीले कसरी हुन्छ यो सबै तार व्यवस्थापन गरेर असली ठमेलको एउटा असली रूप चिनाउने अभियानमा छौँ।
म जफर हुसेन, गाइटी युथ क्लबको अध्यक्ष, व्यापारी पनि, स्थानीय पनि। हामी त अब व्यवसाय हिसाबले यो तारहरू हेर्दाखेरि हामी जहिले पनि निराश हुन्छौँ, किनभने तारले गर्दा हामी टुरिज्ममा जुन टुरिस्टहरूले कम्प्लेन गर्थे के भएको यति फोहोर छ, यति नराम्रो देखाएको छ, हामी लज्जित हुने गर्थ्यौँ। तर आज यो तार काटिरहेको कुरामा चाहिँ हामी धेरै खुसी छौँ। होला थोरै इन्टरनेट नचल्या होला, 3G चलाउँला, थोरै काम नबन्या होला, त्यसलाई मिलाउँला। र हाम्रो टोलको बासीहरू गएर त्यो तार काटिसकेकोलाई पनि हामी भुइँबाट छेउ साइड गर्नका लागि आफै पनि तत्पर भएर लिएर गएर साइड लगाएको छौँ, होइन, साथ दिएका छौँ र फेरि नयाँ ठमेल बनाउनुपर्छ भन्ने, सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा छ। हजुर।